चितवनको नारायणघाटमा रहेको पुल निर्माणमा लापरवाही गरेपछि रमण कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्ने प्रस्ताव गरिएको छ। अहिले भेरी–बबई डाईभर्सनको जिम्मेवारी यही कम्पनीलाई दिने भएपछि स्थानीय आन्दोलित बनेका हुन्। बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ सहित 46 मेगावाट विद्युत उत्पादन गर्न सरकारले यो योजना अघि बढाएको हो।
यस्ता कालो सूचीको लिस्टमा पर्न थालेका निर्माण व्यवसायहरूलाई यसरी काममा जिम्मेवार देशको गौरवको, राष्ट्रिय गौरवको योजनाहरूलाई फेरि पुनः आफ्नो पावरको भरमा टेन्डर दिँदाखेरि, ठेक्कापट्टा दिँदाखेरि हामीलाई बर्दियावासीलाई पनि यसले ठुलो नोक्सान गर्नेछ र बाँकेलाई पनि ठुलो नोक्सान गर्नेछ भन्ने हामीलाई लागेको छ।
गुलरिया नगरपालिकाले पनि असन्तुष्टि जनाएको छ। 4 वर्ष पहिला निर्माण सुरु गरिएको भेरी–बबई डाईभर्सनको काम तीव्र गतिमा भइरहेका बेला शक्तिको आडमा कालो सूचीमा सिफारिस गरिएको निर्माण कम्पनीलाई ठेक्का दिने तयारीको आलोचना भइरहेको छ।
यो योजनाले बर्दिया जिल्लाको थुप्रै किसानहरू खुसी हुने अवस्था रहेको छ र त्यसमा पनि गुलरिया नगरपालिका अहिलेसम्म सिँचाइबाट वञ्चित भएको अवस्था रहेको छ। भेरी–बबई डाइभर्सनको पानी जुन नहरमा खसालेर गुलरिया नगरपालिकासम्म पनि आउने योजना रहेको थियो, त्यो कहीँ न कहीँ हामीलाई शङ्काको हामी घेरामा रहेका छौँ। त्यसकारण फेरि पनि मैले नेपाल सरकारलाई जोड्न चाहे, यस्तो खालका ठेकदारलाई कारबाही गर्नुहोस्, प्रोत्साहन नगर्नुहोस्।
सरकारको यो तरिकामा सांसद सञ्जय गौतम पनि असन्तुष्ट देखिनु भएको छ। राष्ट्रिय गौरवको आयोजनामा सरकारले लापरवाही गर्न नहुने गौतमको भनाइ छ।
सरकार त्यति गम्भीर अहिले पनि देखिँदैन। त्यही कारण सरकारले चाहिँ यसमा अझ बढ्ता गम्भीरतापूर्वक यो आयोजनालाई समयमै, जहिले पनि समय लम्ब्याउने, समयमा आयोजनाहरू पूर्णता नदिने अनि त्यसको नेतृत्वमा पनि धेरै ठुलो चलखेलहरू हुने, जसले गर्दा आयोजनाको कस्ट पनि बढ्ने, आयोजनाको लागत खर्च पनि बढ्ने, समयमै आयोजना सञ्चालन नहुँदाखेरि त्यसले मुलुकको अर्थतन्त्रमा पनि गम्भीर खालको असर पार्ने खालको जुन किसिमको प्रवृत्तिहरू देखिएको छ, यसमा चाहिँ गम्भीर हुनुपर्छ।
रमण कन्स्ट्रक्सन कम्पनीले हात लागेका कुनै पनि सम्झौता अनुरूप नभएको तथ्यहरू सार्वजनिक हुँदै आएका छन्। धरहरा निर्माणमा पनि रमणको करतुत सार्वजनिक भइसकेको छ। सम्झौता अनुरूप काम हुन नसकेपछि रमणको चौतर्फी आलोचना भएको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।